म पो अलमलमा परेँ। यहाँ हेर्नु न, सानो कमिलाले ठुलो कमिलालाई तानेको। हेर्नु न, अघिसम्म तलसम्म घाम लागिरहेको, अहिले एक्कासी डुम्मै भइदियो बादल लागेर। के बनाउनु हुने? यहाँ चाहिँ हिजो मेरो श्रीमानज्यूले यो के अरे यसको नाम टेक्नोलोजिया भन्छ नि हजुर।
Hello good morning everyone, म चाहिँ मिनराज राई। त आज चाहिँ ठ्याक्कसँगले भ्लग स्टार्ट गर्न चाहिँ म आएको छु। जतिजनाले यो भ्लगलाई हेर्दै हुनुहुन्छ सबैजनालाई चाहिँ यो च्यानलमा एकदमसँगले स्वागत गर्न चाहन्छु। अनि आजको चाहिँ स्टार्ट गर्नको लागि चाहिँ म आएको छु, किनभने आज चाहिँ शनिबार हो नि त। अनि शनिबारको मौका पारेर म पनि सुरुमा यसो आइदिउँ न त भनेर यसो आइदिएको हो। अनि त्यसपछि आज चाहिँ ऊ चाहिँ पर यताउता यसो खित्रिङ मित्रिङ कामहरू गर्दैछ। अनि आज शनिबार चाहिँ त्यस्तै हो, ट्याक्कसँगले त्यही त हो नि, सरसफाइ गर्ने, आज बिदाको दिन। अनि अब घरमा केही कामहरू हुन्छ त्यो कामहरू गर्ने, अनि त्यस्तै तरिकाले चाहिँ आज बित्छ होला है। सबैजनाले अन्तिमसम्म हेरेर ट्याक्कसँगले सहयोग गरिदिनु पर्ने हुन्छ, त्यही हो।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भिडियोमा। यो भिडियोको स्टार्ट त मेरो श्रीमानज्यूले गरिसक्नुभयो, अनि अब चाहिँ फेरि पनि म आएँ है त। म चाहिँ अहिले बिहान बिहानै भन्दा नि घाम चाहिँ माथि पुगिसक्यो, घाम खरो लागिरहेको छ। अनि बाल्टी बोकेर गोबर लिन गएको, आज चाहिँ घर यसो घर लिपिदिनु पर्यो भनेर। अनि आजको दिन के हुन्छ कसो हुन्छ सबैजना साथीहरूले अन्तिमसम्म हेरिदिनु होला है। अनि अरू बेला चाहिँ गोरु त्यहाँ हाम्रो घरमुनिको कटेरा छ त, त्यहीँनिर हुन्थ्यो। तर अहिले चाहिँ हाम्रो गोरु यहाँ तल निनी जेठीहरूकोमा छ। त्यो गोरुले चाहिँ हामीले पनि निनी जेठीहरूले पनि दुईजनाले मिलेर त्यही एउटै गोरुले खेत गर्न आँटेको नि त। त्यही भएर कहिले हाम्रोमा कहिले तल निनीहरूकोमा हुन्छ। अहिले चाहिँ निनीहरूकोमा छ। अनि म चाहिँ गोबर लिन त्यहीँनिर जाँदैछु। बिहान बिहानै हिँड्न कस्तो मजा, हेर्नु न, वरिपरि चराचुरुङ्गीको आवाज चिरिबिरी चिरिबिरी सुनिरहेको छ, शान्त वातावरण अनि रमाइलो छ हिँड्न चाहिँ। यो बाटो चाहिँ यस्तो छ, गाउँघरतिरको प्रायः बाटोहरू यस्तै हुन्छ, ढुङ्गा छापेको हुन्छ। अनि उकालो बाटोमा ढुङ्गा छापेर हिँड्न टकटक सिँढी जस्तै बनाएको हुन्छ, राम्रै हुन्छ, मनपर्छ मलाई त। अब तल गोरु भएको ठाउँमा भेटौँ ल हामी। ल टक्कसँगले म अहिले गोरु भएको ठाउँमा पनि आइपुगेँ है। हाम्रो गोरुहरू चाहिँ यहाँ सुतिरहेका रहेछन्। अस्ति यहाँ लिएर राखिराखेको गोबरहरू पनि टन्नै रहेछ। अब यहाँनिर टिपेर लैजानु पर्यो। हेर्नु न, पराल चपाइरहेको छ। त्यो चपाइसकेको कुरा फेरि यिनीहरूले चाहिँ घाँटीमा राखेर चपाउँछ कि कसो गर्छ हौ। ल म चाहिँ अब गोबर लिएर पनि घर फर्केको है त। गोबर पनि टिपेँ। अब घर गएर के के गर्नुपर्ने हो, कसो कसो गर्नुपर्ने हो, अब अलिअलि सकेको जति भिडियोमा पनि ल्याउने प्रयास गर्नेछु म। म पो अलमलमा परेँ। यहाँ हेर्नु न, सानो कमिलाले ठुलो कमिलालाई तानेको। यो मात्र होइन, यहाँ माथि पनि रहेछ फेरि। ऊ हेर्नु त, कत्रो आँटे। तर यो चोर कमिलाले त कति साह्रो टोक्छ नि, यसलाई चाहिँ चोर कमिला भन्छौँ हामी। ठुलोको चाहिँ के हो नाम थाहा भएन। यो के भएर चाहिँ यसले जित्यो त, यो चिलेरै हो त। यता पनि साह्रो पारिराखेको रहेछ। यता त बोकेर, ए यसको ग्याङ नै रहेछ नि। त्यो चोर कमिलाभन्दा अलिक ठुलो कमिला रहेछ। चोर कमिला अलिक सानो हुन्छ, त्यसको दाजु चाहिँ रहेछ। फेरि यिनीहरूको सबैभन्दा जेठो दाजुले त पुरा हातै सुनाइदिन्छ नि टोक्यो भने, त्यसलाई चाहिँ बुढी कमिला भन्छ। अब यसलाई नै भन्छ होला मौसम परिवर्तन। हेर्नु न, अघिसम्म तलसम्म घाम लागिरहेको, अहिले एक्कासी डुम्मै भइदियो बादल लागेर। अचम्म अचम्म हुन्छ यो बर्खामा मौसम पनि। अघिसम्म घाम लागिरहेको, अहिले त पुरा बादलले पानी पर्ला जस्तो भएछ। के भएको? मेरो श्रीमानज्यू खुसी भइराख्नु भएको थियो, आज पानी परेको छ, अब भोलि त बाटो सुक्छ भन्दै हुनुहुन्थ्यो। त्यस्तै पाराले त खै कोनि है, गाह्रै छ सुक्नलाई चाहिँ। म चाहिँ अब घर पनि आइपुग्नु आँटेँ। उकालोले तहस नहस नै बनायो नि हौ मलाई त। हैट, घर पुगेपछि नै भिडियो गर्छु भनेको त, तर एक्कासी यो मौसम देखेर बनाउन मन लाग्यो। हेर्नु त, अघिसम्म पसिनै चोइराखेको थियो, अहिले शीतल भयो। हुन चाहिँ यस्तै गर्मीको बेलामा त रमाइलो राम्रो चाहिँ हो, तर अब बाटोहरूको लागि चाहिँ अलिक गाह्रै छ। ल म चाहिँ अहिले घर आइपुगेँ है। फेरि घाम लाग्न थालिहाल्यो। घाम लाग्दै हराउँदै यहाँ मेरो श्रीमानज्यू चाहिँ सिकर्मी, काठको काम गर्नेलाई के के भन्छ, सिकर्मी कि डकर्मी? सिप त छ पो त।
म सिकर्मी पनि होइन, डकर्मी पनि होइन।
यहाँ मैले अलिकति रातो माटो नि भिजाएको छु, गोबर पनि भयो। गोबर माटो त भयो, ए गोबर र यो रातो माटो त भयो। फेरि अब त्यो गोबर मिसाउने माटो ल्याउनु जानुपर्ने। के बनाउनु हुने यो भरे अब
खुत्रुके
खुत्रुके हो, पैसा कति जम्मा हुने हो पनि,
ट्याक्कसँग पैसा राख्नका लागि भएन गाइसहरू बक्सहरू होइन, त्यही भएर चाहिँ मैले यी होममेड बक्स बनाउँदैछु।
त्यसको पैसा पनि भरि नै आउँछ होला हौ।
आइहाल्छ नि पैसाको त, किन टेन्सन मानेछौ र तिमी?
ए उयो पिरा पो हुने रहेछ, ठिक्क काठको पिरा।
के अरे यस्तो दामी बक्स बनाएर चाहिँ पिरा भनिदियो। यहाँ अब पक्रिनु पऱ्यो नि त।
हात पनि गोबरै गोबर छ मेरो त। अनि घाम
अलिक छोटो काँटी चाहिने रहेछ क्या अरे, ठुलो काँटी पो।
त खरै लाग्यो त हौ, रोड बाटो सुक्ने गरी।
रोड
हाम्रो यो गिरिराजको कुखुरा चाहिँ मरेरै सकिन आँट्यो, 3वटा छ अब त। के एउटा एउटा काठीले पुग्छ?
पुऱ्याउनु पऱ्यो नि हो, अभाव छ गाईहरू, के गर्ने त।
लु छोटो भयो त।
लामो बनाइदिइहाल्छु, टेन्सन नगर नि तिमी।
यहाँ चाहिँ हिजो मेरो श्रीमानज्यूले यो के अरे यसको नाम मलिन्डो किन्नु भएको रहेछ, बिर्सेर ब्यागमै राखेको राखेकै कोही गएछ नि, सबै पोखिएछ।
मलिन्दो कुहिएको होइन, त्यो फुटेछ कि हिजो मैले त्यहाँ उसो भएर सिराइदिएको थिएँ।
ए खै चाखौँ न त एकछिनै। कान्छी मलिन्डो, ए ल हेलो, स्वागत छ हाम्रो बहिनीलाई नि, भान्से बहिनीलाई। ए मिठो हुँदो रहेछ, खाउ त, अमिलै छैन। आऊ साइले,
सुस्मिता नि।
सुस्मिता उनलाई पनि बोलाउनु है, आउनु तपाईँ पनि। मन पर्यो? अमिलो छैन?
मिठो छ।
साइले टोक त।
धेरै भए त खान नपाएको।
म त खाएको छैन कान्छी, आजै खाएको।
पहिला सानोमा गाउँमा खाएको।
यस्तो धेरै फल्छ हो,
गाउँतिर त फल्छ हाम्रो, तर पाउँथ्यो, यहाँ त पाउँदैन, गइरहनुपर्छ।
कति मिठो।
कहाँबाट ल्याएको यो? केटीले दिएको?
किन्नु भएको अरे 20 रुपियाँको।
ए।
म चाहिँ यहाँ रातो माटोले हाम्रो घरलाई पोत्दैछु। यो चाहिँ लिपस्टिक दलेको होला क्या, त्यो घर लिपेको चाहिँ पाउडरहरू दलेको होला। ओ फोन झऱ्यो है अर्को।
यो चाहिँ के
यो चाहिँ पोतेको हो क्या, पोतेको।
ऊ चाहिँ घर लिप्दैछ अनि ट्याक्कसँग म चाहिँ माटो लिन आएको है। घर लिप्नको लागि माटो पनि चाहिन्छ अरे, त्यही भएर यहाँ रहेछ अस्तितिर माथिल्लो के अरे रुट खनेर उता झारेको माटो रहेछ के अरे, यो बढी भएको माटो यसो युटिलाइज गरिदिउँ न भनेर म चाहिँ यहाँ माटो लिन आएको छु ठ्याक्क। यो माटो चाहिँ घर लिप्नको लागि ठिकै खालको रहेछ। यति यति माटो चाहिँ लगेर ठ्याक्क गइसकेको छु। अब यतिले पुग्छ होला भन्नु हो। म चाहिँ ट्याक्कसँगले माटो साटो लिएर पनि घर आइपुगिसकेको थिएँ। यहाँ चाहिँ उसले चाहिँ के अरे यति लिपिसकेछ, पोतिसकेछ घर चाहिँ।
रातो माटो लगाएको
रातो माटो ठ्याक्कसँग कलर गरिसकेछ। म चाहिँ माटो लिएर आइसकेको छु। अब यो घर आर्ने सबै लिप्ने रे मिसले, त्यही हो। यहाँ त ठ्याक्क अस्ति नै त्यो दुई मुखे दाना फल्नेहरूको बिरुवा रोपेको थियो,
अलिक खर हो, सुनिँदैन।
उम्रिएछ हौ टक्कसँगले। ल अर्को पनि उम्रिँदै रहेछ, दुई तिनवटा चाहिँ उम्रिँदै रहेछ हौ। ओहो के हो, दुई मुखे दाना फलेर धनी भइन्छ कि के हो?
यहाँनिर चाहिँ अब फुलको व्यवस्थापन हुन आँटेको छ। यो फुलको बिउहरू माथि पनि छ बिउहरू चाहिँ।
भाग जाने त
अब यहाँ पनि यहाँ लिप्नुपर्छ कि के गर्नु नि फेदमा?
फेरि माथिबाट ल्याइदियो। अँ अब खाट जति सबै सक्नु नि।
दाजुले
घरै सिँगारेको हो।
चलाउँदा चाहिँ केही नहुने, बहिनीले चलाउँदा चाहिँ किन सक्यो हो क्या हो?
होइन त,
होइन, यो पनि कामै हो नि त। अब यहाँ घर राम्रो पनि बनाउनु पर्यो।
मैले त नराम्रो लिएर आएको नि त माटो।
यो पनि त्यस्तै त छ नि।
यो हेर्नु त, यो दुलै दुलो भएको बेला यसलाई खाँपो आधी आधी बनाएर काटिदिनु न खाँपो हाफ
हाम्रो चाहिँ यो फुल चाहिँ राम्रो ठुलो फुल छ अनि सबै फुलहरू त राम्रै फुल्छ फुल्न त। यो सुकिसक्यो। यसको चाहिँ खुट्टा बनाउने अनि यसको चाहिँ यस्तो भार लाउने थाम्ने बनाउने।
ठ्याक्कै बराबर
म त घर लिप्नु पर्ने हो कहिले। यो पोती चाहिँ सके यता यो छेउछेउतिर। अब चाहिँ घर लिप्छु। यहाँ गोबर छ अनि उसले यहाँ माटो पनि लिएर आउनुभएछ। अलिक माटोलाई यहाँ खनाइदिन्छु म।
यसलाई मिलाउनु
फेरि धेरै गयो कि क्या हो। यहाँनिर चाहिँ गोबर र माटो मिलाएर मिक्स गरेर लिप्नुपर्ने हुन्छ। गोबरले मात्रै चाहिँ लिप्नु हुँदैन भन्ने चलन चल्ती पहिल्यैदेखि आइरहेको छ अनि त्यही अनुसार गर्नु पर्यो। हामीले पनि चार काम चलिरहेको छ। हामी चाहिँ यहाँ अठ्याउनेमा पऱ्यौँ। अब रिसाउँछ फेरि बिग्रियो भने। कस्तो लागिरहेको छ कान्छीलाई फुल रोप्ने ठाउँ पनि त।
एकदम खुसी मेरो फुल रोप्ने ठाउँ। हाम्रो फुल रोप्ने ठाउँ बन्दैछ यहाँनिर बगैँचाहरू
अरू बेला चाहिँ यहाँ भुइँमा राखेको थियौँ। अब चाहिँ यो टेबल ऱ्याक जस्तो भएको छ अनि यहाँनिर राख्दाखेरि बिचमा पो पऱ्यो कि परेन नि,
परेछ।
पानी भरेको जस्तो लाग्छ। टुङ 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 गर्दै जाँदा त। अनि हाम्रो मिस्त्रीज्यूलाई कस्तो लागिरहेको छ नि? खै त्यस्तो त लागेन। अब म जाँदा हुन्छ कि समाउनु पर्छ? घर लिपेर त्यहाँ सुरु मात्रै गर्दै थिएँ मैले। यस्तो थम्बनेल राख्दा ठिक हुन्छ होला हौ। उतातिर के बन्दैछ? यो चाहिँ हाम्रो ठुलो ठुलो काँटीले भएन, सानो काँटी चाहिँदो रहेछ। त्यही भएर यो काम चाहिँ आज सम्पन्न नहुने भएको छ। ठ्याक्कै टेबल जस्तो भयो त है,
पिङ्क आइस नलाई पिङ्क।
पुरै हल्लिने रहेछ नि त नि। बक्का
मैले गर्नै जान्दैनौ त नि बालक।
जा, त्यही त।
यो अलिक भयो नि त।
आहा, कोदाली त के राम्रो अनि। हो रहेछ, हामी बालाखै रहेछौँ। वाउ, टेक्नोलोजी भन्छ नि हजुर।
ए अस्ति त्यो यो बिना टिभी चलेर टेक्नोलोजी मिस भन्थ्यो ताराले त्यो।
हुन त चाहिन त दिमागै चाहिन्छ। अब चाहिँ फुल अब बटुल्ने बेला भयो। अब चाहिँ फुलको बिउहरू
यो पनि एक साइड बस्छ, किन्ने भने त गमला किन्ने बेला भयो फेरि फुल
पोली ब्याग ल्याउनुपर्छ अब फेरि खातबारी गएको बेला।
लुगु ल्याइदिने ए पो भन्छ त। हस् भनेर घर यस्तो सजाइदिने वाइ बहिनीहरू हुँदाखेरि।
हामी चाहिँ अब केही सामान लिनको लागि माथि भन्ज्याङ जान आँटेको, नुहाइ धुवाइ गरेर अलिक चटक चिटिक।
मैले आज ह्यान्डसम ह्यान्डसम भएर हिँडिरहेको छु क्यारे।
आज हेलमेट नलाई हिँड्नु भएको छ, किनभने कपाल बिगारिदिन्छ अरे उसको, त्यही भएर त्यत्तिकै हिँडिराख्नु भएको छ।
गाह्रो छ नि त गाइज, कुदाउन सजिलो छ त।
सजिलो बनाउनु पर्यो नि त होइन। हामी चाहिँ सामानहरू पनि लिएर फर्किसक्यौँ। आज पनि हामीसँग छ प्रीति प्रीति प्रीति।
प्रीति होइन, गजब गजब गजब
ए अँ, गजबको पिरो चाहिँ लिएर आएको छौँ। हावा अनि डेन्जर चलिरहेको छ, मस्त ललित कि जत्तिकै चलिरहेको छ।
गजबलाई कस्तो प्रीति लाग्यो। गजब गजब गजब।
अँ झर्ने के भन्छ भन्छ यो बुढोले, एकछिन है म यो म त जहिले यहाँदेखि त गाह्रो छ हौ मलाई त।
ए फुत्तै हाम फाल्दा नि केही हुँदैन।
ला यो गजबको पिरो छ, हामीले लिएर आइसकेका छौँ।
उचालिसकेका छौँ भनेर उचालिहाल्छ।
एक्लै भएपछि गाह्रो छ अब यसरी। बाई बुढो, अब कहीँ जान आँटेको जत्तिकै गरेर बाई गर्नुभयो त हौ। अनि कस्तो शीतल मौसम क्या, आम्मामामा रमाइलो है। हावा चलिरहेको छ सरर, थोरै थोरै मौसम ढुम्म ढुम्मै भए पनि थोरै थोरै गर्मी पनि छ। हावाले गर्दा त्यो गर्मीलाई दूर फालिदिएको छ। अनि जे होस् राम्रै रमाइलो भइरहेको छ है आज चाहिँ। आजको मौसम चाहिँ हाम्रो शनिबार आज चाहिँ त्यति धेरै काम गरिएन। अब अर्को हप्तादेखि चाहिँ हाम्रो काम छ फेरि। अब खेतमा बाँझोहरू फोर्ने अनि खन्ने बेला आउँदैछ, त्यो पनि अब बिस्तारै बिस्तारै देखाउने नै छौँ। अहिले चाहिँ यहाँको मकैहरू हेर्नु नै, हावाले सबै उता फर्काइराखेको छ रुखहरू, हावा थोरै थोरै चल्दैछ। आज पनि पानी पर्छ जस्तो लागिरहेको छ हौ मलाई। पानी परेर अब हुनु त पर्ने बेला हो नि त, अब बर्खाको समय हो, पानी नपरी पनि हुँदैन। तर साह्रै ठुलो पर्छ क्या, म त धेरै पानी परेर गडङ गुडुङ गर्दैछु त कति धेरै डर लाग्छ। अनि यहाँ म चाहिँ दुई कार्टुन चाउचाउ बोकेर जाँदैछु। अब यहाँ हाम्रो कस्टमरहरू बटुल्दै जानु पर्यो नि हौ। कता हो यहाँनिर कस्टमर बटुल्नुपर्छ। बेला बेला त बाटैदेखि नै बिक्छ। माइली आयो है, कुरमुरे आयो, कुरमुरे आयो, कुरमुरे। कुरमुरे किनेर आएको नि। ल अहिले किनिहाल, कहिले चाहिँ अनि हुन्छ त हौ? भोलि त भए सकिहाल्छ फेरि। Hello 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 hello,
Hello guys, म चाहिँ मेरो भाउजूलाई लिन आएको।
होइन होला,
हेलो हेलो, हामी चाहिँ यता छु, भाउजू चाहिँ उता छ।
म चाहिँ लसुन केलाउँदैछु।
तरकारी पकाउन आँटेको?
होइन,
लु गाईको
त्यहाँकोमा सोध्छु, त्यहाँकोमा भात आज च्याउ लगाएको छ नि।
च्याउ खाने हो। आमामा च्याउ मस्त खानेवाला छ रहेछ हाम्रो माइलीहरू चाहिँ। हामी चाहिँ बारीमा गजबको पिरो।
उहाँले चाहिँ गजबको चौचो। अब भोलि चाहिँ ल
भोलि किन्न आउने? ल ल ल ल ल ल ल
भोलि किन्ने। चौचौ पनि ल्याएको। खै कुरुमुरे छ?
कुरमुरे यता छ। ह्यान्डसम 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 कान्छाको।
मान्छे म बिन्दास कस्तो लाग्यो पछि
एकचोटि आफै अट्याउनु त राम्रो अनुहार देखिँदो रहेछ त, अट्याउनु न हौ। त्यही छ उसको त पारा नै।
के हो?
म चाहिँ कस्तो देखेको छु आज भन्नु न।
म सधैँ ह्यान्डसम मान्छे ह्यान्डसमै देखिहाल्छु नि भन्ने अरे के।
म हौ त्यो कता नेउरा बोक्नु।
मलाई पनि देखाउनु न कतापट्टि देख्यो भने।
ए हे आँखा डल्ली अरे।
हाई, म चाहिँ व्यापारी हुँ।
यसरी बाटो बाटो बाटोमा भारी बोक्ने मान्छे सधैँ भेट्नु नि मैले बाई। यसरी नै भेटिरहे त रमाइलो हुन्थ्यो होला जिन्दगी। भेटिँदैन के गर्नु, बेला बेला भेटिन्छ, लडिन्छ है। बिस्तारै जोगिएर हिँडौँ है। हाम्रो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, तर पनि हिँड्ने मान्छेहरू कडा भएपछि त अप्ठ्यारो बाटोले छेक्दैन रहेछ भन्नु अरे क्या। We are in our beautiful बारी भन्नु अरे क्या। हामी चाहिँ फेरि अहिले बारीमा आइसकेका छौँ। हिजो पनि उहाँ यहाँ अस्तिबाट नै हामीले गाड्नु गाड्नु भनेको थियौँ, तर गाड्न भ्याएको थिएनौँ। भ्याएको थिएनौँ भन्दा नि यो झम्पल थिएन नि त हामीसँग। हाम्रो चाहिँ कता माथिल्लोहरूको बोबोले कता राखिदिनु भएछ, भेटाउँदै भेटाएनौँ। हामीले चाहिँ माथिल्लो घरको बोबोकोदेखि फेरि लिएर आज चाहिँ यहाँ लगाउन आँटेको। अर्को ठाक्रा कतादेखि लिएर आउने म? ठाक्रा चाहिँ ए यता पनि काँक्रा चाहिँ छन् त छ। ल यहाँनिर नि हाम्रो सानो दानाको बोट पनि उम्रिँदैछ हेर्नु त है। ए कुखुरा छोप्नको लागि कुखुरा हेर्नलाई छोडिरहेको गोठाला त यतातिर पो छ त, बटारिँदै आइरहेको छ।
कस्तो पर्को थियो अरे त। मलाई उसको बहिनीलाई के, मैले उसको बहिनीलाई के सिस्नुलाई चिन्देको अरे।
हेलो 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 गर्नु त लु यस्तो ऊ हेलो हेलो।
त्यत्तिकै गाउँभरि घाउ लाउँछ नि। हेलो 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 गाइसहरू, म चाहिँ यता यहाँनिर लडेको त बेला त
लाजले भुतुक्कै हुन्छ।
म चाहिँ यता भाउजूको पेट छिची।
पेच्छे छे पछि पछि भनेको र पेच्छे छे।
म चाहिँ बारीतिर गएँ।
हाम्रो काँक्राहरू यहाँ चाहिँ अलिअलि फुल्दैछ। यो ठाक्राको यो काँक्रालाई चाहिँ ठाक्राको कमी भइरहेको छ।
भाउजू, चराको गुड कहाँ छ?
हो, चराको गुड बच्चा बनाएर लगिसकेको छ चराहरूले
कता
उसको घर। अनि हाम्रो ह्यान्डसम पिपुलको हालखबर के छ नि?
खबर ठिकै छ, काङ्ग्रा पनि लगाइसक्यो जाउँ।
अब यो खोज्नुपर्छ यहाँ तलतिर, उयो छानातिर देखेको छु।
कहाँ
कस्तो ह्यान्डसम भएको आज त।
खोजेर पाइन्छ, खोजेर पाइन्छ।
अब फेरि कपाल मिलाइहाल्थ्यो होला
पाइन्छ? नपाउने त।
आज। ल साथीहरू, अब चाहिँ रात पनि पर्न आँट्यो, पानी पनि थोरै थोरै सिमसिम सिमसिम पर्दैछ। अनि आजको थोपा थोपा टप्लक
टप्प टप्प हो, सिमसिम होइन, होइन टप्पक टप्पक।
टप्लक टप्लक खस्दैछ। अनि भिडियो पनि लामो लामै भइसक्यो आजको दिनहरूको। हामीले चाहिँ सकेसम्म छोटो छोटो गर्नु खोजेको, तर लामो लामो भइसक्यो। अनि आजको लागि भिडियो पनि पुग्यो।
दिनमा 2 घन्टा सुत्दा सुतेर बनाउँदा नि लामै हुँदो रहेछ।
2 घन्टा सुतेन है, 24 अन्ति त 12 घन्टा नै भइहाल्छ नि।
नसुती बनाएको बनाइ गऱ्यो भने त डेन्जर हुँदो रहेछ।
12 घन्टाको भिडियो कसले हेर्छ र होइन? त्यही हो, आजको लागि चाहिँ यति नै। हामी यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। जो जतिजनाले यो भिडियो हेरेर अहिलेसम्म यहाँसम्म आइदिनु भएको छ सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
सेयर गर्न दुःख गरिरहनु पर्दैन।
नगर्दा नि हुन्छ होइन, गरे पनि राम्रै हो सकेसम्म आफ्नो साथीहरूलाई। र अब फेरि भोलिको अर्को भिडियोमा भेट्ने बाचाको साथ आज चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ। Bye bye.